दुईजना उम्मेदवारले चाहिँ चाँडोभन्दा चाँडो यहाँनिर प्रेस कन्फरेन्स गरेर के अरे किन तपाईँहरू जानु पर्यो, त्यसको एकदम यथार्थ कुराहरू एकदम एउटा यो विषयवस्तुको विषयलाई चाहिँ तपाईँहरूले भनिदिनु पर्यो। नत्र भने त्यो नभनिन्जेलसम्म चाहिँ यो पब्लिकहरू चाहिँ अहिले पनि घुसा गरिराखेका छन्। तपाईँहरू मान्दैन भन्दैछु, सुन्नुहोस् है, तपाईँहरूले कोही मान्दैन भन्दैछ।
मान्दैन, मान्दैन हामी, कोही मान्दैन। तपाईँको बात काट्दै म भनिदिइहाल्छु ल। पहिला जानुभन्दा अगाडि चाहिँ मेरो घरमा चाहिँ बसेको नि त सम्झना त हो, म अर्को पार्टीमा जाँदिनँ, म गाउँकैसँग बस्छु, मिलेर काम गर्छु भन्ने हो नि त, होइन? अहिले चाहिँ किन त्यसले त्यस्तो गर्दैछ? यसको जवाब त हामीलाई चाहियो नि त।
मान्दै अनुहारमा
म त पक्का थुक्छु, पक्का थुक्छु म त, किन मेरो घरमा बसेर चाहिँ त्यसले त गरेको नि त मिटिङ त, केटाहरू सबै राखेर गरेको नि त। अहिले चाहिँ किन फेरि त्यस्तो गरेको त्यसले?
पैसा छ, त्यसले चाहिँ मास्क
त्यसको जवाब त चाहियो नि मलाई त, होइन? चाहियो हामी सबलाई, मलाई पनि होइन, सबलाई चाहियो, समाज सबलाई चाहियो, समाज गाउँको समाज डल्लैलाई चाहियो।
चाहियो।
मान्छेले
यो त मान्दैन हामी त, म त झन् मान्दै मान्दिनँ, भेटौँ म त पक्का थुक्छु, थुक्छु, थुक्छु म त।
पार्टी पाएपछि चाहिँ तँलाई समाज चाहिएन भने चाहिँ तैँले गाउँमा बसेर अनुहार नदेखाए पनि हुन्छ, यति याद राख बहिनी।
सिधै प्रजातान्त्रिक मोर्चा मन परेर नै हामीले इन्डिपेन्डेन्ट उठाएको हो नि त, गाउँमा कुन चाहिँ कुछ विकास हुन्छ भनेर। तर उहाँहरूले एट the एन्डमा के गर्यो, त्यही गर्यो त। त्यस्तो भन्दा प्रजातान्त्रिकमा उठ्नै थियो भने त प्रजातान्त्रिकमा उठ्दा भइहाल्थ्यो त, होइन र? जनतालाई चाहिँ किन जोत्नु त, हामीलाई किन जोत्नु भन्नुहोस् त लु। हामीलाई प्रजातान्त्रिक मोर्चासँग एउटा लेनदेन पनि छैन, हामीलाई एउटा मन पनि पर्दैन, त्यही भएर हामी इन्डिपेन्डेन्ट उठाएको।
कुरो चाहिँ यहाँनिर इन्डिपेन्डेन्ट किन हुनुपर्छ भनेर चाहिँ सर्वे हामीले गऱ्यौँ। इन्डिपेन्डेन्ट भन्ने कुरा हुँदैछ र पार्टीको हातमा यो सबै फर्मेसन किन नजाओस् भन्दाखेरि चाहिँ जनताको रहेछ आकाङ्क्षा रहेछ। साधारणभन्दा साधारण जनताले पनि उम्मेदवारहरूलाई या त क्यान्डिडेटलाई भेटेर भविष्यमा काम बनाउने भनेर विचार राखेको छ। त्यो कुरा होइन त। पार्टीको हातमा पार्टीको लिडरसिप हुन्छ, पार्टीको कन्डक्ट हुन्छ, पार्टीले उयो घुमाउँछ भनेर चाहिँ जनता चाहिँ त्यस्तो रहेछ खासमा चाहिँ। अब जनताले त भोट दिएकै हो, तर के गर्नु अब उम्मेदवारले गु खायो चाहिँ के काम लागेन। र ल सबैलाई नमस्कार अनि गोर्खे सलाम। र विशेष गरी आज हामी यसरी बसेर एउटा केही प्रेस कन्फरेन्स एउटा समाचार जनता समक्ष हामी दिन गइराखेका छौँ। र विगत दिनमा चुनाव भयो, पञ्चायत चुनाव हामीले पर्खिराखेका थियौँ, चुनाव भयो अनि चुनाव भएर गयो। र बेसी मात्रामा आज पेदोङ मात्र होइन, सम्पूर्ण इलाकातिर स्वतन्त्र उम्मेदवारहरू खडा भएका हामी देख्यौँ अनि स्वतन्त्र उम्मेदवारहरू नै प्रायः जितेका छन्। तर दुःखको कुरो चाहिँ के भयो भन्दाखेरि चाहिँ हुन त हामी प्रजातान्त्रिक मोर्चासँग कुनै हाम्रो उनीहरूसँग रिस पनि छैन, उनीहरूसँग दुश्मनी पनि छैन, तर जनताले चाहिँ स्पेसल्ली पेदोङको लागि पेदोङमा चाहिँ व्यक्ति विशेषसित जनता चाहिँ नरुचाएका कारणले गर्दाखेरि अरू हेरेर चाहिँ पेदोङमा चाहिँ 5वटा समिति र खरसाङ र पेदोङ लगायत तपाईँको करिबन 80% प्रतिशत भोट चाहिँ स्वतन्त्र उम्मेदवारले जिताएको यो कुरो साक्षात प्रमाण हामीले देखेका छौँ। र कुरा के छ भन्दाखेरि आज यत्रो जनताहरू हाम्रो साथमा बसिराखेको छ। हिजोको दिनमा पनि हामीले यही प्रेस कन्फरेन्स गर्ने एउटा विचार हामीले सोचेका थियौँ, तर कतिपय सेक्युरिटीको कारणले गर्दाखेरि पेदोङमा हिजो अर्को माहौल सृष्टि भयो। त्यहाँनिर धेरै भाइ बहिनीहरू भेला भए। कुरा चाहिँ किन के भन्दाखेरि चाहिँ वास्तवमा बुझ्नु भने आज भर्खर सुन्दैछौँ खरसाङको ग्राम पञ्चायतको पनि प्रजातान्त्रिक मोर्चाले गठन गर्ने त्यो तय भएको हामी सुन्यौँ। अनि त्यसरी नै पेदोङमा हामीले प्योर जनताको पक्षधारी उम्मेदवार खडा भएर त्यसरी नै पेदोङ ग्राम पञ्चायत गठन गर्नमा सक्षम बनेका छन्। र अर्को कुरो यो 5वटा जो समिति मेम्बर थियो उनीहरूले अस्ति पनि एकदम उनीहरू इन्ट्याक्ट हामी छौँ भनेर उनीहरू बसिरहेको थियो। हामीलाई त थाहा छैन यो कुराहरू, हामीलाई त केही पनि थाहा छैन उनीहरूले के गर्दैछ कसो गर्दैछ, तर उनीहरूको मिडिया मार्फत हामी एकदम इन्ट्याक्ट छौँ, हामी एकदम हामी नै सरकारको, हामी कोही कहीँ जाँदैनौँ भनेर उनीहरूले यसरी प्रेस विज्ञप्तिद्वारा जनता जनार्दनलाई खबर दिएका हुन्। तर अचानक आज पेदोङ ब्लकका दुईजना एकदम जनताले जिताएको उम्मेदवारहरू क्रमैले खरसाङबाट सुमित लेप्चा अनि त्यसरी नै पेदोङका हाम्रा सम्झना थिङ तामाङ कसैको एउटा सल्लाह मसौदा बिना नै थाहा नभइकन उनीहरू आज प्रजातान्त्रिक मोर्चाको पार्टीमा अँगालेर उनीहरूलाई फर्मेसनको लागि उनीहरूले एउटा तयार दिएपछि यहाँको मान्छे चाहिँ आक्रोश बनेका थिए। अनि हामी केही पनि गर्दैनौँ, हामी त्यस्तो केही पनि गर्न सक्दैनौँ।
हामी त्यो ढुङ्गा हान्ने कुरा पनि आएन। हिजो त्यही कुरा भयो, सेक्युरिटीले अलिकति प्रब्लम गरायो हामीलाई, उल्टा हामीलाई पो ढुङ्गा हान्ने कुराहरू धेरै माहौलहरू अर्कै बनायो, तर वास्तवमा त्यो थिएन। हामीले चाहिँ जनताको आकाङ्क्षा के थियो भनेर त्यो कुरो चाहिँ हामीले प्रेस विज्ञप्तिद्वारा चाहिँ हामी दिन चाहेका थियौँ, तर त्यो पनि हामीले हिजो गर्न पाएनौँ। तर आज यसरी धेरैजना आउनेवाला थियो, त्यही प्रब्लम हुन्छ भनेर नआएर यसरी आज यस घरमा आएर हामीले एउटा प्रेस विज्ञप्तिद्वारा हामी जनताको समक्ष एउटा कुरा गर्न गइराखेका छौँ। हामी एकदमै दुखी छौँ, एक नम्बर हामी दुखी छौँ, किन भन्दाखेरि चुनावमा चाहिँ हामीले प्रजातान्त्रिक मोर्चा भर्सेस स्वतन्त्र उम्मेदवार भनेर हामीले त्यसरी चुनाव लडेका थियौँ। तर आज जो उम्मेदवारहरूले हामीलाई एकदम कटाक्ष, प्रजातान्त्रिक मोर्चासँग एकदम कटाक्ष भनेर हामीलाई त्यो खालको क्यानभेसिङ गर्नु लगाएर आज हामीले त्यसरी एउटा स्वतन्त्र उम्मेदवार जितायौँ। उनीहरू पनि वास्तवमा भन्नु नै हो भने उनीहरू पनि टोटल्ली एगेन्स्ट पेदोङको, अरू म जान्दिनँ, पेदोङको प्रजातान्त्रिक मोर्चाको विरुद्धमा भोट लडेका हुन्। तर आज अचानक उनीहरू प्रजातान्त्रिक मोर्चाको के भन्छ पार्टीमा गएर उनीहरूले फर्मेसन गर्न तयार गए। हाम्रो भनाइ चाहिँ यति नै हो, किन चाहिँ हामीलाई प्रजातान्त्रिक मोर्चाको विरुद्धमा भोट लड्नु लगाएर जिताएर लगायो, त्यसरी ऊ आफै पार्टीमा जानु हो भनेदेखि चाहिँ किन यो कुरो गर्न लगाएको भन्ने एउटा जनताको समक्ष मात्रै हो। र यो कुरो त तपाईँले बताइदिनुहोस्, हामी केही पनि गर्दैनौँ।
उत्तर चाहिँ दिनु भन्नु न, त्यसको उत्तर चाहिँ चाहियो नि त हामीलाई।
त्यसको मैले भने हिजो फेसबुकमा एउटा पनि भनेको छौँ, उनीहरूले दुईजनाले चाहिँ अब थाहा छैन हामीलाई उनीहरू किन गयो, त्यसको चाहिँ हामीलाई कारण चाहियो। जनता होइन सबैजना कारण चाहियो भनेको छ, यहाँ सबैले भन्दैछ, यहाँ हेर्नुहोस् है, कारण चाहियो भनेको छ, डराउनु पर्दैन, तिमीहरू दुईजना डराउनु पर्दैन, तिमीहरूलाई बाटोमा केही पनि गर्ने होइन। तर तिमीहरूले प्रेसमा आएर चाहिँ यहाँ यी जनताहरू यहाँ बसिरहेको सबजना, आज धेरैजना आउनु सकेन।
त्यसको जवाब दिएन भने चाहिँ मुखमै थुकिदिन्छु म चाहिँ, पक्का थुकिदिन्छु।
त्यस कारणले गर्दाखेरि दुईजना व्यक्ति आएर दया गरी हाम्रो रिक्वेस्ट छ, दया गरी तपाईँहरू प्रेसमा आएर तपाईँको यथार्थ कुरा किन जानुभयो त्यो त तपाईँले भनिदिनै पर्छ, नत्र भने पेदोङको जनता घुसा भइरहेका छन्। हिजो करिब 150 जना जस्तो हाम्रो बजारमा थियो, करिबन 150 जना जस्तो मान्छेहरू बजारमा थियो र उनीहरूले एउटा डरलाग्दो स्लोगन गर्नु आँटेको थियो, तर सेक्युरिटी प्रब्लमले गर्दा गर्नु सकेन। आज यहाँ आएको छ, यहाँहरू आइराखेका छन्, उनीहरू यहाँ आइराखेका छन्। यसरी आएर उनीहरूले भन्दैछ जवाब चाहियो हामीलाई भन्दैछ, तपाईँले दया गरिकन जवाब चाहिँ दिनुहोस् होइन। त्यसपछि हामी फेरि भेटेर त्यसको विषयमा हामी फेरि बात गर्नेछौँ। र अर्को कुरो पेदोङमा चाहिँ म जान्दिनँ अरू जग्गा छोडेर पेदोङमा चाहिँ प्रजातान्त्रिक मोर्चाको विरुद्धमा किन यति बिघ्न भोट विरुद्धमा गयो भन्दाखेरि चाहिँ व्यक्ति विशेषलाई लिएर, यहाँ विशेष व्यक्ति विशेषलाई लिएर हामी सुन्यौँ धेरैजनाको उयोहरू, धेरैजनाको कुराहरू र व्यक्ति विशेष भन्दा तपाईँले बुझिहाल्नुहुन्छ, अ भन्दा अलङ्कारहरू। र उहाँलाई आउने दिनमा यदि हाम्रो एउटा जनताको सबै जनता यहाँ देख्नु हुँदैछ, जनताको पक्षबाट आउने दिनमा तपाईँले अझै पार्टी राम्रो गर्नुहुन्छ र पार्टीलाई बलियो बनाउन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले पेदोङको प्रजातान्त्रिक मोर्चालाई चाहिँ बलियो बनाएर लानु हो भने चाहिँ यहाँ चाहिँ एक व्यक्ति दुई व्यक्ति होइन, सम्पूर्ण जनताको लागि सोचेर तपाईँले काम गर्नुहोस्। हामी पनि तयार छौँ तपाईँलाई ब्याकबाट सपोर्ट गर्नु। हामी पार्टी बनिँदैनौँ होला, प्रजातान्त्रिक मोर्चा पार्टी बनिँदैनौँ, र तपाईँको निम्ति एउटा हाम्रो चुनौती छ, राम्रो व्यक्तिहरू तपाईँले पठाउनुहोस्, जनताहरू तयारी छ अहिले पनि। र त्यो मेरो अनुरोध छ, आउने दिनमा यसरी गुस्सा भएर नभएको होस् र उनीहरूप्रति गुस्सा नभएको होस्। अहिले पनि भन्दैछ दुईजना उम्मेदवारले चाहिँ चाँडोभन्दा चाँडो यहाँनिर प्रेस कन्फरेन्स गरेर के अरे किन तपाईँहरू जानु पर्यो त्यसको एकदम यथार्थ कुराहरू, एकदम एउटा यो विषयवस्तुको विषयलाई चाहिँ तपाईँहरूले भनिदिनु पर्यो। नत्र भने त्यो नभनिन्जेलसम्म चाहिँ यो पब्लिकहरू चाहिँ अहिले पनि गुस्सा गरिराखेका छन्। तपाईँहरू मान्दैन भन्दैछ, सुन्नुहोस् है, तपाईँहरूले कोही मान्दैन भन्दैछ। र तपाईँहरूले आज हामीको यही निवेदन हो, अब तपाईँहरू हामीले भेट्नु भएन र त्यसै कारणले गर्दा यहाँ म छोटो यहाँ भाइलाई म दिन चाहन्छु, भाइले सानो केही भन्नुहुन्छ।
नमस्ते सबैजनालाई, स्पेसली न्युज पेदोङको भाइलाई पनि धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा है। हाम्रो भन्नु चाहिँ के छ भन्दाखेरि चाहिँ अब भाउजूलाई त हामीले सबै सरसल्लाहमै सघाएको थियो, हामी फुल फ्लेजेडली निस्केर सघाएको हो है, सबैको सल्लाहमा ऊ चल्छु भनेर गरेको हो। तर मलाई चाहिँ एउटा हामीलाई चाहिँ के चित्त बुझेन भन्दाखेरि चाहिँ उहाँहरू जानुभएछ माथि, यत्रो दिन जबसम्म इलेक्सन भएको थिएन तबसम्म हरेक कुरोमा सरसल्लाह भएर हामीले टिम भएर काम गरिरहेको थियो। त्यो जानु अगाडि त कसैसँग एउटा मिटिङ राखेर सरसल्लाह गरेर जानुपर्ने कुरो हो त्यो। उनीहरू सुटुक्कै गयो होइन त, त्यो सुटुक्कै जानुको चाहिँ हामीलाई चाहिँ रिजन चाहियो।
त्यो चाहिँ उहाँहरूले एकदमै भोलि हुन्छ पर्सि हुन्छ, त्यसको चाहिँ सबैले उहाँहरूले चाहिँ खुलासा गर्नु पर्यो। किन भन्दाखेरि हामीले यस्तो डरलाग्दो सघाएको छ, फुल फ्लेजेड हामीले अगाडि आएर सघाएको छ। त्यतिन्जेलसम्म अब सम्झना तामाङले होइन वचन दिएको थियो, तर त्यसरी सुटुक्कै जाँदाखेरि त मजा आएन नि त। हामीले त इन्डिपेन्डेन्टलाई उठाएको कारण नै त्यही हो, भोलि दिनमा कुछ राम्रो हुन्छ भनेर। नभए त पार्टीको त्यस्तो भन्दा पार्टीलाई हामी उठाउँथ्यौँ नि। अलिकति उसको एउटा सिम्प्याथी भयो, एउटा अलिकति लेडी मान्छे हो भयो भनेर हामी सबैले सपोर्ट गरेको। हामीले सपोर्ट नगर्नु भए उसले जित्थेन पनि फर्स्ट अफ अल। अहिले जितिसकेर यो खालके अब उसले यो खालके एक्टिभिटिज गर्दैछ भन्दा यो त अब कसले सहन्छ भन्नुहोस् त। यो चाहिँ उहाँहरूले क्ल्यारिफिकेसन गर्नै पर्छ। जबसम्म गर्दैन तबसम्म चाहिँ हामी चुप लाएर बस्नेवाला चाहिँ छैनौँ। मेरो भन्नु यति नै हो। हेर्नुहोस्, तपाईँलाई एकदमै हामीले 110% दिएर सघाएको हो, होइन? कतिजनासँग हामी दुश्मन पनि भयो त्यो विषयले गर्दाखेरि, तर तपाईँले त्यो कुरा बुझ्नु भएन रहेछ। त्यो सुन्नुमा त धेरै कुरा आएको छ, धेरै कुरा आएको छ, के अरे कुनै के अरे, त्यो म अहिले प्रेसमा भन्दिनँ, त्यो सबैलाई थाहा भएको कुरा हो। तर त्यस्तो होइन, तपाईँलाई त हामीले त 5 वर्षको लागि सोचेर तपाईँ एउटा एलिजिबल मान्छे छ भनेको बुझ्छ, सबैले चिनाजाना हो भनेर पो तपाईँलाई सपोर्ट गरेको त, नभए त्यस्तो भन्दा हामी अरूलाई सपोर्ट गर्थ्यौँ नि। लास्टमा तपाईँले जितिसकेर त यस्तो बेहोरा देखाउँछ भनेर थाहा भएको त हामी सघाउनु सघाउँथेन नि। अरू कतिजनासँग नराम्रो भएर तपाईँको लागि हामी बजारमा उत्रेर दुनियाँ दुनियाँ जग्गा गयो, सबै एकजुट भएर गरेको हो। तर लास्ट मोमेन्टमा यसो गर्नु भएन नि। सुटुक्कै तपाईँहरू तिनजना गएर त्यहाँनिर के के गर्यो, कसो कसो गर्यो, मैले त धेरै कुरा सुनेको छु। त्यो म भन्दिनँ, त्यो कुरा बादमा सबैले थाहा पाउँछ। तर यो कुरा चाहिँ क्ल्यारिफिकेसन चाहिँ हुनैपर्छ। किन भन्दाखेरि हामी 10 काम छोडेर उसको लागि हामी हिँडेको हो। उसले जितिसकेपछि चाहिँ त्यो हामीलाई त सिधै प्रजातान्त्रिक मोर्चा मन परेर नै हामीले इन्डिपेन्डेन्ट उठाएको हो नि त, गाउँमा कुन चाहिँ कुछ विकास हुन्छ भनेर। तर उहाँहरूले एट the एन्डमा के गर्यो, त्यही गर्यो त। त्यस्तो भन्दा प्रजातान्त्रिकमा उठ्नै थियो भने त प्रजातान्त्रिकमै उठ्दा भइहाल्थ्यो त, होइन र? जनतालाई चाहिँ किन जोत्नु त? हामीलाई किन जोत्नु भन्नुहोस् त लु। हामीलाई प्रजातान्त्रिक मोर्चासँग एउटा लेनदेन पनि छैन, हामीलाई एउटा मन पनि पर्दैन, त्यही भएर हामी इन्डिपेन्डेन्ट उठाएको। इन्डिपेन्डेन्ट उठाएर कुछ गर्छ भनेर चाहिँ हामीले इन्डिपेन्डेन्ट उठाएको हो। उसले आजको दिनमा यस्तो गर्दैछ भने चाहिँ भोलि प्रेस कन्फरेन्स राखेर हुन्छ कि के गरेर हुन्छ, यो कुरा चाहिँ क्लियरिफिकेसन चाहिँ गरेको हुनुपर्छ।
गाउँलेलाई भन्नु
गाउँलाई भन्नु पर्यो, यो चाहिँ क्ल्यारिफिकेसन हुनु पर्यो। हामीलाई चाहिँ एकदम क्ल्यारिफिकेसन चाहिन्छ।
भोको भोकै हिँडेको छ, त्यसको त दिनु पर्यो नि जवाफ।
अर्को कुरो
हामीसँग कति मान्छे दुश्मन भइरहेछ उनीहरूले गर्दा, उसलाई सपोर्ट गर्नुले गर्दाखेरि। हेर्नुहोस्, त्यो कुरा उहाँहरूले बुझ्नु पर्यो नि।
अर्को कुरो चाहिँ यहाँनिर इन्डिपेन्डेन्ट किन हुनुपर्छ भनेर चाहिँ सर्वे हामीले गऱ्यौँ। इन्डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भन्ने कुरा हुँदैछ र पार्टीको हातमा यो सबै फर्मेसन किन नजाओस् भन्दाखेरि चाहिँ जनताको रहेछ आकाङ्क्षा रहेछ। साधारणभन्दा साधारण जनताले पनि उम्मेदवारहरूलाई या त क्यान्डिडेटलाई भेटेर भविष्यमा काम बनाउने भनेर विचार राखेको छ। त्यो कुरा होइन त। पार्टीको हातमा चाहिँ पार्टीको लिडरसिप हुन्छ, पार्टीको कन्डक्ट हुन्छ, पार्टीले उयो घुमाउँछ भनेर चाहिँ जनता चाहिँ त्यस्तो रहेछ खासमा चाहिँ। अब जनताले त भोट दिएकै हो, तर के गर्नु अब उम्मेदवारले गु खायो भने चाहिँ के काम लागेन। र अर्को कुरो, स्पेसली हामी अप्पर पेदोङ उम्मेदवार समिति मेम्बर सम्झना तामाङ या थिङको विषयमा भन्दैछौँ। अर्को कुरो, सम्झना तामाङको लागि यति बिना खट्यो हाम्रो भाइ बहिनीहरू यहाँ, हाम्रो दिपेन गुरुङ, सबैजना बिमारी, सब गाउँको मान्छे बिमारी छ अहिले। उसले त्यो कुरो सम्झेन, उसले गाउँको मान्छे बिमारी छ, यो भाइ अहिले पनि बिमारी छ, ऊ ग्यास्ट्रिक भएर डक्टर देखाएर भर्खर भर्खर आएको र सोचेन उसले, यो सबै कुरो हेरेन उसले। र त्यस्तो भएर उसले कमसेकम हामीलाई सोध्नु पर्थ्यो जस्तो मलाई लाग्छ। हामीलाई, मलाई नसोधे पनि हुन्थ्यो त। अब सबै गाउँलेलाई हेर, यहाँ दिदीबहिनी बसिरहेको छ, अझै हाम्रो कतिजना दिदीबहिनी आएन, घरको बुहारीहरू भएर सबजना भएर अन्त डोर डोर गएको।
डोर गएको हो नि त,
पेदोङ न्युज हेरेर बस्ने सम्पूर्णलाई मेरोबाट नमस्कार। र म एक दुई शब्द मात्रै छोटो भन्न चाहन्छु, किनभने अब सम्झनालाई चाहिँ अब हामीले एउटा गाउँको छोरी होइन, सानैदेखि देखेको, मेरो त अब छोरी समान मान्छे हो। अब ऊ एउटा विधुई हो, उसलाई हामीले सिम्पेथिक भोट भनेर कति सबै जनताहरूलाई हामीले उयो कन्भिन्स गराएर उसले भोट पाएको हो होइन। र अन्त यसरी जनताको जुन चाहिँ आकाङ्क्षा छ, त्यो उयो छ, उसले चाहिँ यसरी अब मिट्टीमै मिलाइदियो। ऊ यसरी पार्टीमा जानुपर्छ भन्ने उसको बाध्यता चाहिँ के थियो, त्यो हामी सारा भोटर्सलाई, जनतालाई बताउनुपर्छ होइन। र अन्त त्यसरी ऊ पार्टीमै जान्थ्यो भनेदेखि चाहिँ यहाँ नानीहरूले भने जस्तो पहिला नै पार्टीकै उयसमा उठ्नुपर्ने थियो होइन, टिकटमा उठ्नुपर्ने थियो। जनतालाई चाहिँ किन यसरी छक्काउनुको उसको बाध्यता चाहिँ के थियो होइन?
होइन, होइन, आन्टी, तपाईँको बात काट्दै म भनिदिइहाल्छु ल। पहिला जानुभन्दा अगाडि चाहिँ मेरो घरमा चाहिँ बसेको नि त सम्झना त हो, म अर्को पार्टीमा जाँदिनँ, म गाउँकैसँग बस्छु, मिलेर काम गर्छु भन्ने हो नि त, होइन? अहिले चाहिँ किन त्यसले त्यस्तो गर्दैछ? यसको जवाब त हामीलाई चाहियो नि त, चाहिएन, चाहियो नि अब।
पहिला चाहिँ सबैको सल्लाह चाहिने,
पहिला चाहिँ अब त्यसलाई दुःख पर्दाखेरि चाहिँ सबैजना चाहियो अरे, होइन?
अहिले चाहिँ सुटुक्कै जानु अरे,
अहिले चाहिँ अब त्यसलाई उता गएर मिल्नुको लागि चाहिँ के त्यसलाई चाहिएन त्यसलाई साथ?
त्यत्रो साथ दिएर त्यसलाई
त्यही त।
सुटुक्कै गइसक्यो अन्त।
मिलायो, लास्टमा चाहिँ त्यसले यसरी धोका दियो होइन हामीलाई।
आन्टी बोल्नुहोस् तपाईँ,
यसको जवाब चाहिँ हामीलाई
जनतालाई दिनु पर्यो है,
दिनु पर्यो
जनतालाई दिनु पर्यो,
दिनु पर्यो।
यो जवाब चाहिँ,
हामीलाई दिनु पर्यो। हामीले जति दुःख गरेको
गाउँको मान्छेले आउँदा
क्ल्यारिफिकेसन चाहिँ गर्नु पर्यो।
छ त्यति नै हामीलाई दिनु पर्यो।
चाहिँ सब केटा चाहियो अरे, गाउँको केटा केटी डल्लै चाहियो अरे हो, गाउँै चाहियो अरे, डल्लै समाजै चाहियो अरे।
त्यसले झट्टै भन्दा पनि झट्टै गाउँै चाहियो।
अहिले चाहिँ कोही समाज चाहिएन, चाहिएन।
पार्टी पाएपछि चाहिँ तँलाई समाज चाहिएन भने चाहिँ तैँले गाउँमा बसेर अनुहार देखाए पनि हुन्छ। यति याद राख बहिनी।
मान्छे अनुहारमा यो
अन्त
म त पक्का थुक्छु, पक्का थुक्छु म त, किन मेरो घरमा बसेर चाहिँ त्यसले त गरेको नि त मिटिङ त, केटाहरू सबै राखेर गरेको नि त।
खालको बेला देखायो भने त मान्छेले अनुहारमा थुक्छ।
अहिले चाहिँ किन त्यस्तो गरेको त्यसले?
बरु कति रुपियाँ पैसा छ त्यसले चाहिँ मास्क किन्नु,
अन्त त
त्यसको जवाब त चाहियो नि मलाई त, होइन?
मास्क किनेर लगाएर हिँड्नु
चाहियो हामी सबलाई, मलाई पनि होइन, सबलाई चाहियो
चाहियो अन्त त।
होइन, मास्क लगाएर किनेर मास्क किनेर लगाएर हिँड्नु, मान्छेले थुक्छ अनुहारमा।
समाज, सबलाई चाहियो समाज, गाउँको समाज डल्लैलाई चाहियो। अब यो त मान्दैन हामी त, म त झन् मान्दै मान्दिनँ, भेटौँ म त पक्का थुक्छु, थुक्छु, थुक्छु म त।
अब
हिँडाएको किमत चाहिँ चाहियो
चाहियो, भित्रै भित्र हिँडेको केटाहरू त्यत्रो भोको भोकै केटीहरू हिँडेको, सबैजना ग्यास्ट्रिक भएको बिमार भएर र पनि हिँडिरहेको थियो, त्यसले किन यस्तो गरेको?
खटेको।
त्यो त हुँदैन, मान्दै मान्दैन हामी त,
कोही
त्यसै
मान्दैन।
मान्दैन। तैँले गद्दार गरेको छस्, त्यो गद्दार अनुसार तैँले जवाब दिएर सक्नुपर्छ।
भन्दा हिसाब किताब गर्नुपर्छ,
गद्दार त हो यो, गद्दारै हो, गद्दारै हो यो।
कति के के गरेछ हिसाब किताब।
र सबैलाई फेरि पनि धन्यवाद। र यसरी आज यो प्रेस कन्फरेन्स गरेर सबैको कुराहरू सुन्नुभयो र तपाईँले यो जनप्रतिनिधिबाट यो के भन्नु मनमा लागेको कुराहरू भन्नु मात्रै आएको, त्यति डराउनु पर्दैन। र आज हामी यति भयौँ। मलाई विश्वास छ आउने दिनहरूमा पेदोङमा योभन्दा ठुलो जमघट लिएर हामीहरू चाँडै एउटा सभा राख्छौँ या त एउटा भेला हामी गर्छौँ। अहिले कतिपय सेक्युरिटी प्रब्लमले गर्दा गर्नु सकेन र मान्छेहरू चाहिँ एकदमै कहिले मिटिङ राख्ने भनेर भनिराखेको छ। र धेरै कुराहरू पार्टीको कतिवटा गतिविधि यसरी उम्मेदवारहरूको कति गतिविधि गर्दा जनता चाहिँ पुरा आक्रोशमा छन्। र आउने दिनहरूमा हामी अवश्य नै एउटा एक दिन मिटिङ राख्छौँ होइन, हामी सबैजना हामी मिटिङ राखेर हामी त्यो कुरा हामी गर्नेछौँ। ल, सबैलाई धन्यवाद। जय गोर्खा।